त्यसपछि माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी विधेयक 2081 माथि छलफल गर्न यस सम्मानित सदनको यो रोस्टममा उभिएर छलफलमा भाग लिइरहँदा माननीय गृहमन्त्री रमेश लेखकज्यूले नेपाल प्रहरी विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुभयो। तर मलाई यो सामान्य शब्दले अर्को प्रश्न उब्जाएको छ जस्तो लाग्छ। धेरै समयपछि यो सम्मानित सदनमा यो विधेयक आइरहँदा छलफलमा गहन र समाजप्रति जिम्मेवार बोध हुने किसिमको हुनुपर्ने होइन र सभामुख महोदय? प्रहरी हाम्रो साथी नाम दिएर यो जनताको सेवा र सुरक्षा प्रदान गर्नमा समर्पित सङ्गठनको विधेयक महत्त्वपूर्ण छ जस्तो लाग्छ। यस ऐनमा आवश्यक परिमार्जन गर्नुपर्ने धेरै विषयहरूबारे जनताले समेत आवाज उठाइरहेका छन्। आगामी दफादार छलफलमा ती विषयहरू विस्तृत रूपमा समावेश गर्नेछु। नेपाल सङ्घीय संरचनामा गएको 8 वर्ष भयो, तर प्रहरी ऐन अझै पुरानै केन्द्रीकृत सोचमा अल्झिएको छ। सङ्घीयताले प्रत्येक प्रदेशलाई आफ्नै प्रहरी सेवा सञ्चालनको अधिकार दिएको छ, तर ऐनमा अझै स्पष्टता छैन। अधिकार नै नदिने भए किन प्रदेश र सङ्घीयता राखेको? दुई तिहाई छ, खारेज गर्नुहोस्। जनताले अन्तर्हृदयबाट स्वीकारि नसकेको अवस्था पनि छ। सभामुख महोदय, प्रदेश सरकारले आन्तरिक शान्ति र सुव्यवस्था कायम गर्न प्रदेश प्रहरी गठन गर्न पाउनुपर्छ। स्थानीय स्तरमा दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम पिछडिएका वर्गले पनि प्रहरी प्रशासनमा सहज पहुँच पाउनु आवश्यक छ, तर प्रहरी सेवामा उनीहरूको सहभागिता न्यून छ। प्रहरी सङ्गठन नै समुदायका लागि सुरक्षित आश्रयस्थल हुनुपर्छ। पछिल्लो समय विशेष गरी दलित समुदायका सदस्यहरू प्रहरी हिरासतमा नै यातना भोग्ने र न्याय नपाउने घटनाहरू बाहिर आइरहेका छन्। यसले प्रहरी सङ्गठनप्रति अविश्वास बढाइरहेको छ। प्रहरी सङ्गठनलाई दल विशेषको नियन्त्रणमा राख्न खोज्ने र यसको व्यावसायिकता समाप्त पार्ने कुनै पनि प्रावधान संसदले सच्याउनु पर्दछ। त्यस्तै प्रमुख जिल्ला अधिकारी सिडिओलाई जिल्ला प्रहरी प्रमुखको मूल्याङ्कन गर्ने अधिकार दिने प्रस्ताव गलत छ। प्रहरी सङ्गठनको मूल्याङ्कन प्रहरी वरिष्ठ अधिकृतहरूले नै गर्नुपर्छ, प्रशासनिक संयन्त्रले होइन। सङ्घीयताको मर्म अनुसार प्रहरी ऐनलाई परिमार्जन गर्न आवश्यक छ। प्रहरी परिचालन, अनुसन्धान र सेवा सुविधाको विषयमा प्रदेश सरकारले आफ्नै नीतिगत निर्णय लिन पाउनुपर्छ। सरकारसँग आग्रह छ, प्रहरी ऐनमा आवश्यक संशोधन गरौँ, प्रदेश प्रहरी बल सशक्त बनाऊ, सबै समुदायलाई प्रतिनिधित्व गराउने व्यवस्था गरौँ र संहिताको मर्म अनुरूप कानुनी सुधार गरौँ। यहाँभन्दा अगाडि पूर्ववक्ता मान्यज्यूले सदनमा फाइल खोल्ने खोल्ने बुरुक बुरुक उफ्रुने भनेर जानुभयो। हजुरहरू सरकारमा हुनुहुन्छ, एकपटक फाइल खोल्ने कुरा गर्दा मध्यरातमा बिचौलियाको घरमा गएर दही चिउरा खान जानुभयो। बरु अध्यादेश नै ल्याउनुहोस्, फाइल कहिले खोल्न नपाउने गरी नियम बनाउनुहोस्। धन्यवाद।